हाम्रो लुम्बिनी प्रदेशमा रहेको यो महत्त्वपूर्ण सैनामैना नगरीको यो महत्त्वपूर्ण धामलाई देश र विदेशमा समेत यसलाई चिनाउने उद्देश्यका साथ यो एक महिनाको कार्यक्रम जुन शिव पुराण कार्यक्रम आयोजना गरेर आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूलाई समेत भित्राउने त्यो पवित्र मनसायका साथ यहाँहरू अहोरात्र खटेर आज यो कार्यक्रमको विधिवत रूपमा विसर्जन गर्दै हुनुहुन्छ। उहाँहरू सबैलाई यो कार्यक्रममा खट्नुहुने सम्पूर्ण सैनामैनावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र यहाँहरू मेलाको आयोजना गर्ने अथवा कुनै पनि कार्यक्रमको आयोजना गर्ने विषय भनेको आफैमा चुनौतीपूर्ण हो। एक महिनासम्मको कार्यक्रम निरन्तर सञ्चालन गर्ने विषय भनेको त्यो चान्ने चुन्ने विषय होइन। यहाँहरूले थुप्रै चुनौतीहरूको सामना गरेर यो कार्यक्रमलाई अत्यन्तै प्रभावकारी यहाँहरू बनाउन जुन सफल हुनुभयो, सबै सैनामैनावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा यो धामलाई अझै नेपालकै यो बहुत प्रतिष्ठित ठाउँ बनिसकेको छ। यसलाई राष्ट्रमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा समेत चिनाउने ढङ्गले यहाँको प्रचार प्रसार गर्ने, यसको संरक्षण गर्ने, यसको सम्वर्धन गर्ने र यहाँ रहेका बाँकी जुन अधुरा कामहरू छन् त्यो अधुरा कामहरूलाई पुरा गर्नको निम्ति यहाँहरू अझै दिलो ज्यान दिएर लाग्नुहुनेछ भन्ने कुरामा म सरकारको तर्फबाट विश्वास लिएको छु। र यहाँ बाहिर क्षेत्रको जुन काम हो त्यो बाहिर क्षेत्रको कामलाई अगाडि बढाउनको निम्ति यसै निर्वाचन क्षेत्रबाट विजय भएर अहिले मुलुकको अर्थमन्त्रीको कार्यभार सम्हालिरहनुभएका तपाईँ हाम्रा सबैका आदरणीय प्रिय नेता विष्णु पौडेलले यो बाहिरी परिसरको निम्ति झन्डै 6 करोडभन्दा बेसी रकम विनियोजन गर्नुभएको छ। र भित्रको कामलाई अगाडि बढाउनको निम्ति विशेष गरेर यहाँका मठ मन्दिरको कार्यलाई अगाडि बढाउनको निम्ति उहाँले प्रदेश सरकार र स्थानीय सरकारलाई त्यो कार्यभार सुम्पिएर यही ठाउँबाट उहाँले मलाई फोन गरेर निर्देशन दिनुभएको छ र भन्नुभएको छ त्यो भित्रका मठ मन्दिरहरू निर्माण गर्ने काम भनेको तपाईँको र फणिन्द्र वाग्लेको यानि सैनामैना नगरपालिका र लुम्बिनी प्रदेश सरकारको त्यो जिम्मा हो र तपाईँहरूले मिलेर त्यो कार्यलाई अगाडि बढाउन म निर्देशन दिन्छु भनेर उहाँले भन्नुभएको छ। त्यो निर्देशनलाई प्रदेश सरकारले शिरोधार्य गरेर ग्रहण गरेको छ र यहाँका भित्रका बाँकी कामहरूलाई हामी लुम्बिनी प्रदेश सरकार र सैनामैना नगरपालिकाले समन्वय गरेर त्यो कार्यलाई हामी अगाडि बढाउने कुरा पनि म तपाईँहरू बीचमा प्रतिबद्धता सरकारको तर्फबाट जाहेर गर्न चाहन्छु। र म तपाईँहरूसम्म समक्ष निवेदन गर्न चाहन्छु, जबसम्म हामी बाह्य पर्यटकहरूलाई यो लुम्बिनी प्रदेशमा भित्र्याउन सक्दैनौँ, हामी तबसम्म यहाँ पर्यटन क्षेत्रको हामी विकास गर्न सक्दैनौँ। अहिले पनि बाह्य पर्यटकहरू आइरहनु भएको छ, तर उहाँहरूलाई हामी भुलाउन सकिराखेका छैनौँ, यानि रोक्न सकिराखेका छैनौँ। त्यस्ता घुम्न लायक खालका गन्तव्यहरू हामी बनाउन सकिराखेका छैनौँ। के त्यस कारणले पनि म तपाईँहरू समक्ष निवेदन गर्न चाहन्छु, यो पवित्र धामलाई सबैको एउटा गन्तव्यको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरूको यो महत्त्वपूर्ण गन्तव्यको रूपमा यसलाई विकास गरेर अगाडि बढाउनको निम्ति प्रदेश सरकार सदैव लाग्ने छ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र साथसाथै यहाँहरू जुन अहोरात्र खटेर यो एक महिने अभियान सञ्चालन गर्नुभयो त्यसको निम्ति दिलैदेखि हार्दिक धन्यवाद भन्दै आदरणीय गुरुजनहरूप्रति म उच्च सम्मान व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।